यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 30 तारीख महाराष्ट्र र छत्तीसगढ़को भ्रमण गर्नुहुनेछ। उहाँले नागपुरमा माधव नेत्रालय प्रिमियम सेन्टरको शिलान्यास गर्नुका साथै जनसभालाई सम्बोधन गर्नुहुनेछ। केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले साइबर क्राइमबाट महत्वपूर्ण बुनियादी ढाँचा र व्यक्तिगत डेटाको सुरक्षाका लागि सरकारले विभिन्न कदम चालेको बताउनु भएको छ। म्यानमारमा आज दुई शक्तिशाली भूकम्प गएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले म्यानमार र थाइल्याण्डमा गएको भूकम्पप्रति चिन्ता व्यक्त गर्नुभएको छ। चिलीका राष्ट्रपति गेब्रियल बोरिक फन्ट भारतको 5 दिवसीय भ्रमणका लागि आगामी 1 अप्रेलमा नयाँ दिल्ली आइपुग्नुहुनेछ। र राष्ट्रिय महिला हकी लीगको फाइनलमा आज हरियाणा र ओडिशा माझ प्रतिस्पर्धा हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 30 तारीख महाराष्ट्र र छत्तीसगढ़को भ्रमण गर्नुहुनेछ। महाराष्ट्र भ्रमणको क्रममा प्रधानमन्त्री श्री मोदीले नागपुरको भ्रमण गरी स्मृति मन्दिरको दर्शन गर्नुका साथै दीक्षाभूमिको भ्रमण गर्नुहुनेछ। त्यसपछि उहाँले नागपुरमा माधव नेत्रालय प्रिमियम सेन्टरको शिलान्यास गर्नुका साथै जनसभालाई सम्बोधन गर्नुहुनेछ। श्री मोदीले शौर्य रक्षा अनि एरोस्पेस लिमिटेड UAVका लागि लोइटरिङ म्युनिसन टेस्टिङ रेन्ज र रनवे सुविधाको पनि उद्घाटन गर्नुहुनेछ। महाराष्ट्र भ्रमणपछि प्रधानमन्त्री श्री मोदीले छत्तीसगढ़को बिलासपुरको भ्रमण गर्नुहुनेछ र 33,000 करोड़ रूपियाँ भन्दा अधिकका विभिन्न विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन थाइल्याण्डको दुई दिवसीय भ्रमणमा आगामी 3 अप्रेल ब्याङकक जानुहुनेछ। थाइल्याण्डका प्रधानमन्त्री पेटोङटन सिनावात्राको निमन्त्रणामा यो भ्रमण भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको यो तेस्रो थाइल्याण्ड भ्रमण रहेको छ। बैठकमा बिमस्टेकका नेताहरूले बिमस्टेक फ्रेमवर्कभित्र रहेर सहयोग बढ़ाउन विभिन्न संस्था र क्षमता अभिवृद्धिका उपायबारे चर्चा गर्ने अपेक्षा गरिएको छ। केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले साइबर आक्रमणबाट महत्वपूर्ण बुनियादी ढाँचा र व्यक्तिगत डेटाको सुरक्षाका लागि सरकारले विभिन्न कदम चालेको बताउनु भएको छ। राज्यसभामा आज एक प्रश्नको जवाब दिनुहुँदै श्री वैष्णवले साइबर अपराध विरूद्ध जनतामा जागरूकता फैलाउन सरकारले व्यापक कानूनी र तकनिकी उपायहरू अपनाएको बताउनु भएको छ। उहाँले Digital Personal Data Protection Act पनि पारित भएको र यसले राम्रो नतिजा देखाइरहेको बताउनु भएको छ। श्री वैष्णवले साइबर अपराधका मुद्दालाई सम्बोधन गर्न सूचना प्रविधि ऐनका प्रावधानलाई पनि बलियो बनाएको बताउनु भएको छ। विदेश मन्त्री एस जयशंकरले पाकिस्तानमा अल्पसंख्यक समुदायमाथि भइरहेको व्यवहारलाई भारतले नजिकबाट निहालिरहेको र यसलाई अन्तर्राष्ट्रिय स्तरमा उठाएको बताउनु भएको छ। लोकसभामा एक प्रश्नको जवाब दिनुहुँदै श्री जयशंकरले भन्नुभयो, संयुक्त राष्ट्र मानव अधिकार परिषदमा भारतीय प्रतिनिधिले हालै पाकिस्तान यस्तो देश हो जहाँ मानव अधिकार हनन, अल्पसंख्यकहरूको उत्पीड़न र लोकतान्त्रिक मूल्य मान्यताको व्यवस्थित क्षयीकरण राज्यका नीतिहरू हुन् भनेर औल्याएका थिए। उहाँले संयुक्त राष्ट्रको महासभामा भारतीय राजदूतले पनि हालै पाकिस्तानको कट्टर मानसिकतालाई उजागर गरेको बताउनुभयो।
We track very closely the treatment of minorities in Pakistan. That just in the month of February, there were 10 cases of atrocities against the Hindu community, 7 of them related to abduction and forcible conversion. There were 3 incidents relating to the Sikh community in Pakistan. In one case, a Sikh family was attacked. In another case, Sikh family was threatened because of the reopening of an old Gurdwara. There were 2 cases pertaining to the Ahmadiyya community. In one case, a mosque was sealed, and in another case, 40 graves were desecrated. And there was one case pertaining to the Christian community.
म्यानमारमा आज दुई शक्तिशाली भूकम्प गएको छ। रिक्टर स्केलमा 7.7 र 6.4 तीव्रताको भूकम्प गएको थियो। माण्डलेको प्रतिष्ठित अभा पुल इरावडी नदीमा झरेको छ र धेरै भवनहरू भत्किएका छन्। भूकम्पको केन्द्रबिन्दु सांघाई नजिकैको रहेको बताएको छ। लगभग 900 किलोमिटर टाढा थाइल्याण्डको राजधानी ब्याङककमा पनि शक्तिशाली भूकम्पको झट्का महसुस गरिएको थियो, जसको कारण धेरैवटा भवनहरू खाली गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले म्यानमार र थाइल्याण्डमा गएको भूकम्पप्रति चिन्ता व्यक्त गर्नुभएको छ। श्री मोदीले म्यानमार र थाइल्याण्डका नागरिकहरूको सुरक्षा र कल्याणका लागि प्रार्थना गर्नुभएको छ। उहाँले भारत हरसम्भव सहयोग गर्न तयार रहेको र विदेश मन्त्रालयलाई म्यानमार र थाइल्याण्डका सरकारसँग सम्पर्कमा रहन आग्रह गर्नुभएको छ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल X @AIRNewsKarseongलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। चिलीका राष्ट्रपति गेब्रियल बोरिक फन्ट भारतको 5 दिवसीय भ्रमणका लागि आगामी 1 अप्रेलमा नयाँ दिल्ली आइपुग्नुहुनेछ। राष्ट्रपतिका रूपमा उहाँको यो पहिलो भारत भ्रमण हो। उहाँका साथमा उच्च स्तरीय प्रतिनिधि मण्डल पनि आउनेछ। राष्ट्रपति बोरिकले 1 अप्रेलमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने कार्यक्रम रहेको छ। यसमा भारत चिली सम्बन्धका सम्पूर्ण आयामबारे चर्चा हुनेछ। प्रधानमन्त्री श्री मोदीले बोरिक फन्टको सम्मानमा दिवाभोजको आयोजना गर्नुहुनेछ। राष्ट्रपति बोरिकले राष्ट्रपति द्रौपदी मुर्मुसँग पनि भेट गर्नुहुनेछ। राष्ट्रपति बोरिकले 5 अप्रेलमा चिली फर्कनु अघि आगरा, मुम्बई र बेंगलोरको पनि भ्रमण गर्नुहुनेछ।
During the visit, President Boric will discuss all aspects of India-Chile relations with Prime Minister Narendra Modi on the 1st of April. The Prime Minister will honor the visiting dignitary with a lunch. The Chile President will meet President Draupadi Murmu, who will host a banquet in his honor. President Boric will also visit Agra, Mumbai and Bangalore before returning to Chile on the 5th of April. He is scheduled to meet the government leadership, industry, business representatives, tech leaders, entrepreneurs and innovators in Bangalore and Mumbai. India's relations with Chile have traditionally been warm and friendly. Chile is an important partner for India in the Latin American region. Priya Mondal, Akashvani News, Delhi.
स्वास्थ्य मन्त्री जेपी नड्डाले आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना अन्तर्गत यस वर्षको मार्च 1 सम्ममा 1.26 लाख करोड़ रूपियाँ बराबरको 8.9 करोड़ भन्दा अधिक अस्पताल भर्नालाई अनुमति दिएको बताउनु भएको छ। लोकसभामा एक प्रश्नको जवाब दिनुहुँदै श्री नड्डाले आशा कार्यकर्ताका लागि 10 लाख भन्दा अधिक आयुष्मान कार्ड र आँगनवाड़ी कार्यकर्ताका लागि 14,47,000 कार्ड बनाएको बताउनु भएको छ। उहाँ अनुसार 13,866 निजी अस्पताल र 17,019 सरकारी अस्पताल गरी कुल 30,957 अस्पतालहरूलाई यो योजनामा सूचीकृत गरिएको छ। वर्ष 2024-25 का लागि एबीपीएमजेएवाई अन्तर्गत 34,954 करोड़ रूपियाँ बराबरको 2.21 करोड़ भन्दा अधिक अस्पताल भर्नालाई अनुमति दिएको उहाँले जानकारी दिनुभएको छ। इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्रालयका सचिव एस कृष्णनले आज नयाँ दिल्लीमा सार्वभौमिक स्वीकृति दिवस 2025 माथि आयोजित कार्यक्रमको शुभारम्भ गर्नुभयो। यस अवसरमा उहाँले भारत जस्तो बहुभाषिक देशमा डिजिटल फर्स्ट र डिजिटल ओन्लीको युगमा भाषा बाधक नबनोस् भन्ने कुरामा जोड़ दिनुभयो। एस कृष्णनले भन्नुभयो, इन्टरनेटले देशको विविधतालाई प्रतिबिम्बित गर्नुपर्छ। उहाँले भाषा सफ्टवेयरको महत्वको बारेमा पनि चर्चा गर्नुभयो। सर्वोच्च न्यायालयले दिल्ली उच्च न्यायालयका पूर्व न्यायाधीश यशवन्त वर्मा विरूद्ध सरकारी आवासमा अवैध नगद फेला पारेको आरोपमा प्राथमिकी दर्ता गर्ने मांग गर्दै गरिएको याचिका खारेज गरेको छ। आग लागेपछि न्यायाधीश वर्माको घरबाट नगदका बोराहरू उद्धार गरिएको थियो। न्यायाधीश अभय ओका र उज्जवल भुइयाको पीठले उक्त निवेदनमाथि सुनवाई गर्दै आन्तरिक जाँच पूरा गर्न आदेश दिएको हो। यदि आन्तरिक जाँचमा यशवन्त वर्मा दोषी ठहरिएमा प्रधान न्यायाधीशसँग प्राथमिकी दर्ता गर्ने वा उनलाई हटाउने सिफारिश गर्ने विकल्प हुनेछ। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आफ्नो अन्तरिक्ष डकिङ प्रयोग स्पेन्डेक्स मिशनको एक भागको रूपमा रोलिङ प्रयोग सफलतापूर्वक पूरा गरेको छ। इसरोका अध्यक्ष श्री नारायणले भन्नुभयो, इसरोलाई विभिन्न परिस्थितिमा डकिङको आवश्यकता पर्नेछ, जसमध्ये कोहीलाई हालको मिशनको एक भागको रूपमा प्रयोग गरिनेछ। चन्द्रयान 4 जस्ता भविष्यका मिशनका लागि महत्वपूर्ण यो प्रयोगले बहुमूल्य डेटा प्रदान गर्नेछ र इसरोलाई धेरै सफ्टवेयर र ग्राउन्ड स्टेशन नियन्त्रण गर्न मदत गर्नेछ।
The rolling or rotating experiment involves circumnavigation of one of the satellites to verify control over satellite maneuvering. The experiment will help ISRO understand what it takes to bring an object to a desired spot from different orientations for docking.
राष्ट्रिय महिला हकी लीगको फाइनलमा आज हरियाणा र ओडिशा माझ प्रतिस्पर्धा हुनेछ। म्याच आज बेलुकी 6 बजे शुरू हुनेछ। तेस्रो स्थानका लागि झारखण्ड र मिजोरम बीच अपराह्न 4 बजे प्रतिस्पर्धा हुनेछ। अन्तिम म्याचमा झारखण्डले ओडिशालाई पराजित गर्दै समूह ए को तेस्रो स्थान हासिल गरेको छ। प्रतियोगितामा पश्चिम बंगाल, मध्य प्रदेश र महाराष्ट्रले आफ्नो म्याच जितेका छन्। यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 30 तारिक महाराष्ट्र र छत्तीसगढ़को भ्रमण गर्नुहुनेछ। उहाँले नागपुरमा माधव नेत्रालय प्रिमियम सेन्टरको शिलान्यास गर्नुका साथै जनसभालाई सम्बोधन गर्नुहुनेछ।
केन्द्रीय इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले साइबर आक्रमणबाट महत्वपूर्ण बुनियादी ढाँचा र व्यक्तिगत डेटाको सुरक्षाका लागि सरकारले विभिन्न कदम चालेको बताउनु भएको छ। र म्यानमारमा आज दुई शक्तिशाली भूकम्प गएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले म्यानमार र थाइल्याण्डमा गएको भूकम्पप्रति चिन्ता व्यक्त गर्नुभएको छ। सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बेलुकी 6 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोला आकाशवाणीलाई।